पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भारतीय पत्रिका द हिन्दूमा प्रकाशित एउटा आलेखले भारतमा यतिबेला हलचल पैदा गरिदिएको छ। नेपालको लोकतन्त्र समस्यामा शीर्षकमा प्रकाशित आलेखमा प्रतिनिधि सभा विघटनका श्रृङ्खला राजनैतिक दलहरूबीचको शक्ति संघर्षको उपज मात्रै नभएर राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिको सहायतामा नेपालले संविधान जारी गरेपछि हासिल गरेका उपलब्धि समाप्त पार्ने प्रयत्न भएको भन्दै आफ्नो धारणा व्यक्त गरेका छन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याएर राजतन्त्र र हिन्दू राज्य स्थापनाका प्रयत्न भइरहेको यो खेलमा नेपालको हिन्दूवादी मोर्चा र भारतको राष्ट्रिय स्वयंसेवक संघको गठजोडमा ओलीको पनि संलग्नता उल्लेख गरेका छन्। यो एजेन्डामा जनता समाजवादी पार्टीका महन्त ठाकुर र राजेन्द्र महतोले पनि ओलीलाई साथ दिएको भट्टराईले भनेका छन्। यस्तै भारतले हाल निरङ्कुश र कामचलाउ हैसियतमा पुगेका ओलीलाई समर्थन जनाएको र यसले राजनीतिलाई अनिश्चयको बाटोतर्फ धकेल्दै नेपाललाई अन्त्यहीन संकटमा धकेल्ने उनले लेखेका छन्। नेपालमा देखा परेको राजनीतिक संकट नेपालको आन्तरिक मामिला भने पनि भारतले नेपालको वर्तमान राजनीतिक मामिलामा भारतीय हात रहेको कुरालाई परिवर्तन गर्न नसकेको आरोप बाबुरामले लगाएका छन्। आलेखमा बाबुरामले भारतले अतिक्रमण गरेको नेपाली भूभाग नेपाल समक्ष खोपबारे गरेको प्रतिबद्धताबारे पनि चर्चा गरेका छन्। यस्तै भट्टराईले पछिल्लो पटक संसद विघटन गराउने प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीमाथि पनि प्रश्न उठाएका छन्। यसैगरी उनले नेपालको अबको एकमात्र लक्ष्य भनेको समृद्धि नै हुनुपर्छ, नेपाल विदेशीहरूको रंगमञ्च हुनबाट जोगिनुपर्छ, भू राजनीतिको रणनीतिक भुमरीमा फसेर द्वेष निम्त्याउने गतिविधिमा नेपाल संलग्न हुनुहुँदैन भनेर लेखेका छन्। बाबुरामको यो आलेखप्रति भारतीय सत्तारूढ दलका एक नेताले असन्तुष्टि जनाएका छन्। सत्तारूढ भारतीय दल भारतीय जनता पार्टी बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाईवालेले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जवाहरलाल नेहरू विश्वविद्यालय जेएनयू को सपनाबाट मुक्त हुन नसकेको आरोप लगाएका छन्। डाक्टर भट्टराईको लेखमाथि कटाक्ष गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, नेपालको घरेलु राजनीतिमा टिप्पणी गर्न उहाँ स्वतन्त्र हुनुहुन्छ। भारत र आरएसएसलाई लिएर गरेको टिप्पणी हेर्दा उहाँ जेएनयू को सपनाबाट मुक्त हुनुभएको छैन। पछिल्लो समय नेपाल मामिला नियाल्दै आएका चौथाईवालेले ट्विटरमा लेखेका छन्, भट्टराई कट्टर कम्युनिस्टको रूपमा सफल हुनुको दोष अरूलाई दिएका छन्। बीजेपी नेता चौथाईवालेले 2 दिनअघि नयाँ दिल्ली स्थित नेपाली दूतावासमा नै पुगेर नेपालले आफ्नो कूटनीतिक शैली सच्याउन सुझाएका थिए। बीजेपी आगामी 20 वर्ष भारतमा यस्तै शक्तिशाली रहन्छ भन्दै उनले वार्ताको शैली परिवर्तन गर्न राजदूत नीलाम्बर आचार्यलाई सुझाएको बुझिएको छ। यसरी नेपाली नेताको आलेखमा समेत बीजेपीका नेताहरूले आफ्नो धारणा राख्नु भनेको नेपालको आन्तरिक मामिलामा भारतीय चासो झनै बढेको कूटनीतिज्ञहरू बताउँछन्। बाबुरामको आलेखमा भारतीय संस्थापन पक्षले असन्तुष्टि जनाइरहँदा नेपालका लागि पूर्व भारतीय राजदूत एवं विदेश सचिव श्याम शरणले यतिबेला काठमाडौँको राजनीतिक वर्ग र सर्वसाधारण भारतको रोजाई प्रधानमन्त्री केपी शर्मा ओली नै हो भन्नेमा विश्वस्त रहेको बताएका छन्। The Indian एक्सप्रेसमा एक लेख प्रकाशित गर्दै उनले पुरै नेपालको जनमतको बुझाइ त्यस्तो नभए पनि काठमाडौँको राजनीति र जनमत यसमा विश्वस्त रहेको उल्लेख गरेका छन्। राजदूत श्याम शरणले ओलीले नयाँ दिल्लीमा रहेको भारतीय जनता पार्टीको सरकारसँग नेपाललाई राजतन्त्रको माताहातमा हिन्दू राष्ट्रमा पुनर्स्थापना र चीनलाई किनारामा राख्ने बाचा गरेको बुझाइ नेपालमा रहेको पनि उल्लेख गरेका छन्। भारतले नेपालमा राजतन्त्र फर्काउन चाहेको हल्ला पनि चलेको उनले लेखेका छन्। भारतको राष्ट्रिय स्वयंसेवक संघ र अन्य हिन्दू नेताले नेपालमा राजतन्त्र फर्काउन सहयोग गर्न भनिदिएको अभिव्यक्तिलाई यसको बलियो प्रमाणको रूपमा लिएको समेत उनले जनाएका छन्। साथै पूर्व राजा ज्ञानेन्द्र शाहको कुम्भ मेला भ्रमणले पनि यस्तो अन्दाजलाई बल पुगेको उनले लेखेका छन्। आफू नेपालको राजदूत हुँदा र पछि विदेश सचिव हुँदा केही पाठ सिकेको जनाउँदै उनले भारत नेपालसँग सबै तहमा इङ्गेज हुनुपर्ने उल्लेख गरेका छन्। श्यामशरणले भारतले नेपालमा के भइरहेको छ भन्ने राम्रो मूल्याङ्कन गर्नुपर्ने र भारतको हित कसरी हुन्छ हेर्नुपर्नेमा जोड दिएका छन्। यसअघि नेपालका लागि भारतका पूर्व राजदूत रञ्जित रेले पनि श्याम शरणको जस्तै धारणा राखेका थिए। उनले पछिल्लो समय भारतले प्रधानमन्त्री केपी शर्मा ओलीको तानाशाही र अलोकप्रिय सरकारको समर्थन गरिरहेको भन्ने धेरैलाई लागेको उल्लेख गरेका थिए। यसैगरी भारतीय जनता पार्टीका नेता तथा राज्यसभा सदस्य सुब्रमण्यम स्वामीले पनि सार्वजनिक रूपमै भारतको साथ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भएको र प्रचण्ड वा अरू प्रधानमन्त्री बने चीनतर्फ जाने उल्लेख गरेका छन्। यस्तै पछिल्लो प्रतिनिधि सभा विघटनपछि नेपाल मामिलाका जानकार भारतीय प्राध्यापक एसटी मुनिले भारत सरकारले प्रधानमन्त्री ओलीलाई समर्थन दिइरहेको टिप्पणी गरेका छन्। मुनिले ओलीलाई समर्थन गर्नु भारतको हित विरुद्ध हुने पनि टिप्पणी गरेका छन्। यद्यपि भारतले चीनको प्रभाव कम गर्ने आंकलनका साथ अहिलेको कदम चालिरहेको उनको टिप्पणी थियो। यसरी नेपालको नितान्त आन्तरिक आन्तरिक विषयमा छिमेकी राष्ट्रका कूटनीतिज्ञहरूको विचार नै एक अर्कामा परस्पर विरोधी छन्। यो बेला औपचारिक रूपमा भारतले पछिल्लो गतिविधि नेपालको आन्तरिक विषय भएको भन्दै विगतकै बनावटी धारणा राखे पनि भारत सरकारको नेपालप्रतिको भित्री धारणा त्यहाँका अधिकारीहरूले प्रस्ट्याइरहेका छन्।